नमस्कार। आज हामी नेपाली राजनीतिको एउटा रमाइलो कल्पनामा डुबुल्की मार्दैछौँ।
यस्तो कल्पना जुन सुन्दा रमाइलो मात्र छैन, यथार्थको निकै नजिक पनि छ।
हो, सोचौँ त, देशको भावी प्रधानमन्त्री को बन्ने भनेर एउटा ठूलो सार्वजनिक बहस। अनि मञ्चमा को को? केपी ओली, गगन थापा र बालेन्द्र शाह।
वाह, यो त अहिलेको नेपाली समाजको मनोविज्ञानको ऐना जस्तै भयो।
कसरी?
एकातिर अनुभवलाई मान्ने पुरानो पुस्ता छ, अर्कोतिर वैचारिक परिवर्तन खोज्ने नयाँ पुस्ता।
र तेस्रो धार पनि छ।
हो, यी सब गफबाट वाक्क भएर खै त काम भनेर सोध्ने एउटा आक्रोशित जमात।
आजको हाम्रो छलफलको आधार पनि ठ्याक्कै यही तीन धारको टकराउलाई व्यङ्ग्यको रूपमा प्रस्तुत गर्ने एउटा लेख हो।
हो, हामी उज्यालो अनलाइनमा प्रकाशित मिलन तिमिल्सिनाको प्रधानमन्त्रीको पब्लिक डिबेटमा हर्क र महावीरको एन्ट्री शीर्षकको लेखमा गहिरिएर कुरा गर्दैछौँ।
र हाम्रो उद्देश्य यो कथा भन्नु मात्र होइन, बरु यो व्यङ्ग्यले हाम्रा नेताहरूको छवि, उनीहरूको राजनीतिक शैली र जनताको अपेक्षालाई कसरी देखाउँछ भनेर खोतल्नु हो।
त्यसो भए सुरु गरौँ है त यो काल्पनिक तर यथार्थ जस्तो लाग्ने बहसबाट।
ल, अब यो बहसको माग उठ्छ सामाजिक सञ्जालबाट,
जुन आफैमा अहिलेको राजनीतिको एउटा महत्त्वपूर्ण पक्ष हो।
अनि माग यति भाइरल हुन्छ कि नेताहरूले यसलाई बेवास्ता गर्नै सक्दैनन्।
भनेपछि सबैभन्दा पहिले को तयार भयो होला त?
अनुमान गर्न गाह्रो छैन, केपी ओली।
हो नि, उहाँ त यस्तो मौका कुरेरै बस्नु भएको हुन्छ।
उहाँका लागि यो मञ्च भनेको आफ्नो वाकपटुता देखाउने, उखान टुक्का हाल्ने
अनि विपक्षीलाई चुप्प लगाउने सुनौलो अवसर।
एकदम। उहाँलाई लाग्छ, यी चेटाकेटीहरूलाई मेरो अनुभव र भाषणले नै तह लगाइदिन्छु।
उहाँको राजनीतिको होम ग्राउन्ड नै त्यही हो। तर गगन थापाको प्रतिक्रिया चाहिँ अलि फरक छ।
हो, उनी सुरुमा अलि हिचकिचाउँछन्।
फेरि अर्को बुढासँग पौठेजोरी खेल्नुपर्ने झन्झट। किन होला यस्तो सोचेको?
यो चाखलाग्दो प्रश्न हो। के यो केवल थकान मात्र हो, पार्टीभित्रको लामो सङ्घर्षपछिको दिगदारी?
त्यो एउटा पाटो होला, तर त्योभन्दा गहिरो कुरा पनि छ जस्तो लाग्छ।
के होला?
यो उनको सधैँको च्यालेन्जरको छविले दिएको बोझ हो। उनले निरन्तर प्रणाली र पुराना नेताहरूलाई चुनौती दिइरहेका छन्, तर परिणाम सोचे जस्तो आएको छैन।
ए, भनेपछि फेरि उही कुरा दोहोऱ्याउनु उनलाई अर्थहीन लागेको हुन सक्छ?
हो, तर जब उनलाई थाहा हुन्छ कि बहसमा बालेन्द्र पनि छन् र दर्शक दीर्घामा नागरिकहरू छन्,
तब खेलको नियम बदलिन्छ।
एकदम। तब यो बहस ओली विरुद्ध गगन मात्र रहँदैन।
यो विगत र वर्तमानको मात्र होइन, भविष्यको बहस बन्छ। अनि उनी तयार हुन्छन्।
तर तेस्रो पात्र बालेन्द्र शाह, उनको प्रतिक्रिया त ठिक उल्टो छ।
डिबेट गरेर देश बन्दैन। उनको पुरै राजनीतिक ब्रान्ड नै यही एक लाइनमा अटाएको जस्तो।
हो, र यही लाइनले नै उनलाई परम्परागत राजनीतिभन्दा फरक देखाउँछ।
उनका समर्थकहरूका लागि त यो काम गर्ने मान्छेको प्रमाण भयो।
एकदम, जसलाई फाल्तु गफमा समय खेर फाल्नु छैन। तर उनका आलोचकहरूले यसलाई लोकतान्त्रिक प्रक्रियाप्रतिको अविश्वासको रूपमा हेर्छन्।
तर लोकतान्त्रिक दबावका अगाडि उनले पनि अन्ततः मान्नुपर्छ, तर एउटा शर्तमा।
शर्त?
गफ धेरै होइन।
ल हेर्नुस्, यहाँनिर यी तीन पात्रको प्रतिक्रियाले नै नेपाली राजनीतिको तीन फरक मनोविज्ञानलाई समात्यो, होइन र?
बिल्कुल। ओलीको अनुभव र राष्ट्रवादको राजनीति,
गगनको वैचारिक बहस र पुस्तान्तरणको राजनीति,
र बालेन्द्रको परिणाममुखी र प्रणाली विरोधी राजनीति।
यो व्यङ्ग्यले ठिक यही सामाजिक विभाजनलाई मञ्चमा उतारेको छ। अब मञ्च त तयार भयो, तर
तर अर्को ठूलो नेपाली समस्या देखा पर्यो।
बहस कसले चलाउने?
यो व्यङ्ग्यको सबैभन्दा यथार्थपरक अंश यही हो जस्तो लाग्छ मलाई त।
हो नि, साँच्चै यस्तो बहस भयो भने कसलाई बनाउने होला सञ्चालक?
जो कोहीको नाम लिँदा पनि सामाजिक सञ्जालमा उसको पुरानो इतिहास खोतलिन्छ।
हो, कुनै पत्रकारको नाम लिँदा ओलीका समर्थकले यो त कंग्रेसको झोले भन्ने,
गगनका समर्थकले यो त एमालेको भजन गाउँछ भन्ने,
अनि बालेन्द्रका समर्थकले त यी सबै पुराना सिस्टमका एजेन्ट हुन् भनेर खारेज गरिदिने।
अन्ततः उनीहरू आफै बहस गर्ने निर्णयमा पुग्छन्।
र सोचे जस्तै पहिलो ब्याटिङ गर्न आउँछन् केपी ओली।
उनले आफ्नो सबैभन्दा बलियो कार्ड खेल्छन्, अनुभव।
उनको तर्क सिधा छ, मैले देश चलाइसकेको छु, मेरो भिजन छ।
उनी रेल र पानी जहाजका कुरा फेरि निकाल्छन्।
अनि अरू दुईजनालाई भर्खर सिक्दै गरेका केटाहरू भनेर हल्का हेपेको शैलीमा प्रस्तुत हुन्छन्।
तर गगन थापा पनि कहाँ कम, उनी तुरन्तै जवाफ फर्काउँछन्।
के भनेर?
अनुभवको सम्मान छ, तर उही गल्ती बारम्बार दोहोर्याउनु अनुभव होइन।
वाह! अनि उनले देशलाई अब नयाँ सोच चाहिएको तर्क गर्छन्।
यहाँनिर दुई फरक राजनीतिक दर्शनको टक्कर देखिन्छ।
हो, ओलीको लागि नयाँ सोच भनेको फेसबुक स्ट्याटस र सतही कुरा हो,
जसलाई उनी चटक भन्छन्। यसले गगन थापाको सामाजिक सञ्जालमा आधारित अभियानमाथि सीधा कटाक्ष गर्छ।
नसक्ने नेता भएको दावी गर्छन्।
त्यसमा ओलीको जवाफ त साँच्चै नै तीखो छ।
के भन्नुहुन्छ?
गल्ती स्वीकार्न सक्ने मान्छे प्रधानमन्त्री होइन, विपक्षी नेता हुन्छ।
हो, यो लाइनले त हाम्रो राजनीतिको नेता कहिले गल्ती गर्दैन भन्ने मनोविज्ञानलाई एकै वाक्यमा देखाइदियो नि।
एकदमै शक्तिशाली लाइन हो यो।
यसले परम्परागत राजनीतिको त्यो मनोविज्ञानलाई उजागर गर्छ, जहाँ नेताले गल्ती स्वीकार्नुलाई कमजोरीको रूपमा हेरिन्छ।
हो, यो चर्काचर्की चलिरहँदा सबैको नजर चुपचाप बसिरहेका बालेन्द्रतिर जान्छ।
र उनको जवाफ उनको शैली जस्तै छ।
छोटो, सोझो र धारिलो।
म प्रधानमन्त्री किन? किनकि म काम गर्छु। यतिमै बहसको धार नै परिवर्तन भयो।
जब ओलीले काम त म पनि गर्छु नि भनेर उनलाई उक्साउँछन्, बालेन्द्रको जवाफले पुरै राजनीतिको संवादको शैलीलाई नै चुनौती दिन्छ।
हो, र के भन्छन्?
उनी भन्छन्, तपाईँले गरेको कामको फोटो छैन?
अनि
मैले जस्तो फेसबुकमा स्ट्याटस पनि लेख्न सक्नुहुन्न?
यो त आधुनिक र परम्परागत राजनीतिको सिधा टक्कर भयो।
हो, एकातिर वर्षौंको अनुभव, अर्कोतिर सामाजिक सञ्जालमा देखिने तत्कालको काम।
तर बालेन्द्र त्यतिमै रोकिँदैनन् क्यारे?
होइनन्। उनले ओली र गगन दुवैलाई मेयर बनाइदिए पनि सहर चल्दैन भनिदिए।
लौ, यो त अलि बढी नै भएन र?
यो उनको एन्टी इस्टाब्लिसमेन्ट छविको उत्कर्ष हो।
भनेपछि उनले आफूलाई मात्र विकल्पको रूपमा प्रस्तुत गरिरहेका छैनन्, अरू सबैलाई अयोग्य करार गरिरहेका छन्।
हो, यो उनको शक्ति पनि हो, कमजोरी पनि।
तर रमाइलो कुरा के छ भने नेपालको प्रधानमन्त्री पदको दौड कहिले पनि यति सरल हुँदैन।
तीनजनामा मात्र सीमित त पक्कै हुँदैन।
जब जब मञ्च तात्छ, नसोचेका खेलाडीहरू पनि मेरो पनि दाबी छ भन्दै आइपुग्छन्।
हो, कथाले यहाँबाट अनपेक्षित मोड लिन्छ। बहस तात्दै गर्दा दृश्यमा नबोलाइएका पाहुनाहरू प्रवेश गर्छन्।
को को?
प्रचण्ड र माधव नेपाल, हस्याङ फस्याङ गर्दै।
हो, उनीहरूको गुनासो के छ? हामीलाई कसरी बिर्सन मिल्छ?
हामी पनि त दावेदार हौं।
यो दृश्यले नेपालको गठबन्धन राजनीतिको वास्तविकतालाई छर्लङ्ग पार्छ।
हो, यहाँ प्रधानमन्त्री पद केवल चुनावी जनादेश वा लोकप्रियताले मात्र निर्धारण हुँदैन।
बन्द कोठामा हुने समीकरण र सत्ता साझेदारीको खेलले तय गर्छ।
प्रचण्डले त प्रधानमन्त्री बन्नकै लागि जित्ने ठाउँ खोज्दै रुकुम पुगेको भनेर आफ्नो राजनीतिक यथार्थलाई स्वीकार नै गर्छन्।
अनि माधव नेपालले पनि चुनाव हार्दा पनि प्रधानमन्त्री भएको हुँ, फेरि पनि भइन्छ भनेर हाम्रो राजनीतिको विचित्र चरित्रलाई सम्झाउँछन्।
यसले देखाउँछ कि यहाँको खेलको नियम नै फरक छ।
तर यो हङ्गामा यतिमै रोकिँदैन।
होइन, किनकि मञ्चमा अर्को एक पात्रको प्रवेश हुन्छ जसको शैली यी सबसे फरक छ।
हर्क साम्पाङ हातमा ढुङ्गा उछाल्दै।
हर्कको प्रवेशको यो दृश्य निकै शक्तिशाली छ।
हातमा ढुङ्गा लिएर अब देश चलाउने मैले हो भन्नुले उनको श्रम र ग्रासरुट एक्टिभिजममा आधारित राजनीतिलाई सङ्केत गर्छ।
यो बौद्धिक बहस र राजनीतिक दाउपेच भन्दा बिल्कुलै फरक धरातलीय राजनीतिको दावी हो।
हो, यो आफ्नो गाउँ आफै बनाऊ भन्ने भावना र श्रमदानको संस्कृतिको प्रतिनिधित्व हो।
तर व्यङ्ग्यको सबैभन्दा बौद्धिक क्षण तब आउँछ जब हर्कको दाबीलाई अर्को पात्रले चुनौती दिन्छन्।
महावीर पुन प्रवेश गर्छन्।
र उनको पहिलो प्रश्न नै हर्कप्रति हुन्छ, ढुङ्गा माटो बोक्दैमा देश बन्छ?
खै किताब?
हर्कको श्रम र महावीरको ज्ञानबीचको यो द्वन्द्वले त विकासको बहसलाई नै प्रतिनिधित्व गर्छ नि, होइन र?
एकदम। यो व्यङ्ग्यको सबैभन्दा गम्भीर र महत्त्वपूर्ण क्षण नै यही हो। यसले सोध्छ, देश बनाउन साँच्चै के चाहिन्छ?
के हर्कले प्रतिनिधित्व गर्ने श्रमदान र स्थानीय स्तरको लगाव मात्र पर्याप्त छ?
महावीरले त्यहीँनिर हस्तक्षेप गरेर भन्छन्, श्रम चाहिन्छ तर त्यसलाई सही दिशा दिन प्रविधि, अनुसन्धान र ज्ञान चाहिन्छ।
भनेपछि यो बहस ढुङ्गा र किताबको मात्र होइन, विकासको मोडल कस्तो हुने भन्ने हो।
हो, र यहाँ दुखद पक्ष के छ भने यी दुई शक्ति एक अर्काको पूरक हुनुपर्नेमा
प्रतिस्पर्धीको रूपमा देखाइएको छ।
ठिक्कै, देश बनाउन ढुङ्गा पनि चाहिन्छ, किताब पनि चाहिन्छ।
तर हाम्रो राजनीतिमा यी दुई शक्ति प्राय आपसमा भिडिरहेका हुन्छन्।
अब मञ्चमा हेर्नुहोस् त, कस्तो भिड छ। ओली, गगन, बालेन्द्र, प्रचण्ड, माधव,
हर्क, महावीर, सबैको आआफ्नै दावी, आआफ्नै तर्क।
यो कोलाहल र भिडले नै हाम्रो राजनीतिको अवस्था देखाउँछ।
नेतृत्वको लागि स्पष्ट दृष्टिकोण भन्दा पनि दावेदारहरूको भिड ज्यादा छ।
तर यो सबै हंगामाबाट टाढा बालुवाटारमा बसेर टिभीमा बहस हेरिरहेका एकजना पात्र छन्,
जो चुपचाप मुस्कुराइरहेका छन्।
र ती हुन् शेरबहादुर देउवा।
उनको त्यो मुस्कान नै यो व्यङ्ग्यको सबैभन्दा शक्तिशाली पञ्चलाइन हो।
उनी सोध्छन्, तिमीहरूले देश चलाउँदैनौ भयो,
घुमीफिरी मेरै पालो आउन सक्छ, हेरिराख।
यो मुस्कानले के भन्छ? के यो केवल एक पात्रको आत्मविश्वास मात्र हो?
होइन, यो त्योभन्दा धेरै गहिरो छ। यो मुस्कान परम्परागत शक्तिको सिस्टमको मुस्कान हो।
यसले भन्छ, जतिसुकै नयाँ अनुहार आए पनि, जतिसुकै बहस भए पनि, अन्ततः पुरानो शक्ति संरचनाले नै जित्नेछ।
हो, यो मुस्कानले हाम्रो लोकतन्त्रको सबैभन्दा ठूलो कमजोरीमाथि व्यङ्ग्य गर्छ।
भनेपछि देउवा यहाँ व्यक्ति होइनन्।
होइनन्, उनी त्यो पुरै इस्ट्याब्लिसमेन्टको प्रतीक हुन् जसले धैर्य गर्न जानेको छ। उसलाई थाहा छ, नयाँ जोस र आक्रोश बिस्तारै सेलाउँछ र अन्तमा खेल पुरानै नियमअनुसार खेलिन्छ।
त्यसो भए यो सबैको मतलब के हो त? यो रमाइलो व्यङ्ग्यको विश्लेषण गर्दा मनमा एउटा नमिठो प्रश्न पनि छोडेर जाने भयो।
अवश्य, यो व्यङ्ग्यले रमाइलो पारामा हाम्रो राजनीतिको वर्तमान अवस्था, पात्रहरूको मनोविज्ञान र जनताको चाहनालाई एकै ठाउँमा समेटेको छ।
यसले देखाउँछ कि हरेक नेताको आफ्नै कथा र आफ्नै दावी छ।
हो, कसैको अनुभव, कसैको नयाँ सोच, कसैको काम, कसैको श्रम, कसैको ज्ञान। तर हामी मतदाताको रूपमा आफै कति विभाजित छौँ भन्ने पनि यसले देखाउँछ।
हो, हामीलाई ओलीको जस्तो अनुभव पनि चाहिएको छ, तर उनको जस्तो अडान होइन।
गगनको जस्तो नयाँ सोच पनि चाहिएको छ, तर हामीसँग परिणामका लागि धैर्य छैन।
बालेन्द्रको जस्तो काम गर्ने शैली मनपर्छ, तर प्रक्रिया मिचेको मन पर्दैन।
अनि हामी हर्कको श्रमको सम्मान गर्छौं र महावीरको ज्ञानको पनि।
यी सबै गुण एकै ठाउँमा खोज्दा हामी आफै अल्मलिएका छौँ।
र यही अलमलको फाइदा अन्ततः त्यो मौन मुस्कानले उठाउँछ।
त्यसैले यो लेखले हामीलाई एउटा गम्भीर प्रश्न सोच्न बाध्य बनाउँछ।
अनुभव, नयाँ सोच, काम, श्रमदान र ज्ञान, यी सबै नेतृत्वका लागि आवश्यक गुणहरू हुन्। तर जब यी सबै एकै ठाउँमा भिड्छन्, देशले वास्तवमा कस्तो नेतृत्व खोजेको हो?
के यस्तो नेतृत्व सार्वजनिक बहस जस्ता मञ्चबाट साँच्चै छनौट हुन सक्छ?
वा यो केवल राजनीतिक मनोरञ्जन मात्र हो?
जनताको आक्रोश र निराशालाई केही समयका लागि बाहिर निकाल्ने एउटा माध्यम।
ठ्याक्कै। यो व्यङ्ग्यले सोध्न खोजेको अन्तिम प्रश्न त्यही हो। के यो सार्वजनिक बहसको मञ्च वास्तविक निर्णय प्रक्रियाको हिस्सा हो?
वा यो केवल एउटा रङ्गमञ्च मात्र हो, जहाँ नाटक सकिएपछि
वास्तविक निर्णयकर्ताहरू पर्दा पछाडिको उही पुरानो बन्द कोठामा फर्किन्छन्?
यो प्रश्नमा घोत्लिनु नै यो व्यङ्ग्यको सबैभन्दा ठूलो सार्थकता हो।